एभ्रिवान, आज धेरै दिन बाद तपाईँहरूको समक्ष आइरहेको छु भिडियो लिएर। म खास कारण चाहिँ के हो भने मेरो बाबा डेथ भएको कारणले गर्दाखेरि म तपाईँहरूको समक्ष भिडियो लिएर आउन सकेन। र आज फेरि मेरो त्यो बाबाको अफिसियल वर्क छ, जलपाहाड जाने काम छ र त्यसले गर्दाखेरि यसो एक दुईवटा यसो भिडियो क्लिप पनि लिउँ र तपाईँहरूलाई यसो युट्युबमा अपलोड गरेर देखाउँ भनेर सोचेको थिएँ। यो दार्जिलिङको टेलिफोन एक्सचेन्ज। अब उकालो लाग्दैछु, जलपाहाड उकालो। यहाँबाट पनि जानु सक्छ जलपाहाड र अर्को बाटो पनि छ जलपाहाड जाने, र म यो बाटो भएर जाँदैछु। यो हाम्रो MC Missionary of Charity Mother टेरेसाले यो खोलेको। यहाँ विशेष नानीहरूलाई जसको आमा बाउ छैन, टुराटुरी छ, उनीहरूलाई पाल्छ। यहाँ सबै कम्पाउन्ड बारेको छ। यो सबै एरिया मिसनरी अफ च्यारिटी हो, एमसीको।
अन्त यिनीहरूको त बोलाचाला थिएन नि, त्यो बिहामै त बोलेको दिपकहरूको।
यो सबै कम्पाउन्ड मिसनरी अफ च्यारिटीको हो। सबै बारेको छ यो एरियालाई। यहाँ चाहिँ भयो हाम्रो टिभी टावर दार्जिलिङको। त्यो साइड यहाँबाट के भन्छ आलुबारी जान्छ यो बाटो भएर। आज अब म उकालो लागि यहाँ चाहिँ अलिक सम्म छ। खास चाहिँ म जलपाहाड किन गएको भन्दाखेरि मेरो बाबा पहिला एक्स सर्भिसम्यान हुनुहुन्थ्यो, आर्मीमा हुनुहुन्थ्यो र अब रिटायर भएपछि उहाँको डकुमेन्ट्सहरू सबै बुझाउनुको निम्ति म लेबुङ जाँदैछु, सरी जलपाहाड जाँदैछु, लेबुङ होइन, लेबुङमा पनि छ तर जलपाहाडमा चाहिँ आर्मीको त्यहाँ पनि छ। यो सबै उहिले ब्रिटिसको टाइममा बनाएको कोठीहरू हो। यहाँबाट जलपाहाडको एरिया सुरु हुन्छ। अझै उकालो छ मेन अफिस जानु त, अझ माथि नै छ। आज दिन पनि निकै राम्रो भइरहेछ, घमाइलो भइरहेछ। यो युथ होस्टेलको एरिया हो। यहाँबाट यहाँ युथ होस्टेल छ, होटलहरू पनि छ। यो चाहिँ हो युथ होस्टेल। यो चाहिँ युथ होस्टेल हो। यहाँ चाहिँ तपाईँको खास बाहिरबाट आउने प्यासेन्जरहरूलाई पनि, टुरिस्टहरूलाई पनि बस्नु दिन्छ, तर लजिङ मात्रै हो, फुडिङ चाहिँ छैन। फिलहाल चाहिँ यो क्लोज छ अहिले। यो एरिया सबै होटलहरू छ।
विशेष त यहाँ स्टुडेन्टहरू आउँछ, उनीहरूले सेल्फ कुक गरेर खाँदाखेरि हुन्छ, तर फुडिङ चाहिँ यहाँ एकोमोडेट छैन। लजिङको निम्ति चाहिँ यहाँ बस्नु सक्छ। किचनहरू छ, आफै पकाएर खाँदाखेरि हुन्छ। विशेष त स्टुडेन्टहरूको लागि र बाहिर आउटसाइडरहरूलाई पनि, टुरिस्टहरूलाई पनि दिन्छ दिनु चाहिँ। यहाँबाट यो माथि चाहिँ सेन्ट पलको एरिया हो। सेन्ट पल जो एकदम फेमस दार्जिलिङको एउटा नाम चलेको स्कुल। यहाँ धनाढ्य धनी धनीको छोराछोरी मात्रै पढ्छ यो एरियामा। त तपाईँको हेर्नुहोस् कस्तो मजाको देखेको यहाँबाट हाम्रो दार्जिलिङ बजार। यो सबै सेन्ट पलको एरिया हो। मेन गेट चाहिँ म तपाईँलाई एन्ट्रेन्स चाहिँ देखाइदिन्छु, तर त्यो भित्र चाहिँ जानु दिँदैन अहिले। सबै यो सेन्ट पलको एरिया हेर्नुहोस् कस्तो मजाको देखेको। ऊ हाम्रो सिंहमारी पनि देख्दैछ रहेछ यहाँ पारी सिंहमारी। आज तपाईँलाई हिमाल देखाइदिउँ भनेको त त्यति क्लियर छैन रहेछ कञ्चनजङ्घा। हेर्नुहोस् मजाको देखेँ, रमाइलो देखेँ। त्यो पारी चाहिँ हिमाल, यो के भन्छ बादलको माथि माथि अलिअलि चाहिँ हिमाल देख्दै रहेछ, तर क्लियर चाहिँ छैन। यो चाहिँ कञ्चनजङ्घा हो। सिंहमारी यहाँबाट सबै देख्छ, पुल बजारहरू, बिजनबारी सबै देख्दो रहेछ। यो हाम्रो सिंहमारी। यो सबै सेन्ट पल स्कुलको बिल्डिङ हो। मेन स्कुल त भित्र छ, तर अब बस्नु दिँदैन होला त्यहाँ चाहिँ। ठुलो एरिया छ, सबै यो बारेको छ, अझै छ माथिसम्म। यो सबै सेन्ट पल एरियाको अझै परसम्म छ। आमामा धेरै ठुलो एरिया कभर गरेको छ। आमामा अहिलेसम्म आइपुगेको छैन सेन्ट पलको एन्ट्रेन्स। यहाँ पनि हो सेन्ट पलको एरिया, यो पनि, यो साइड पनि उहिले ब्रिटिसले बनाएको कोठीहरू। हेर्नु आमामा अहिलेसम्म धेरै ठुलो एरिया छ सेन्ट पलको। पहिला पहिला यो एरियामा यहाँ स्कुलमा त्यो पिक्चरहरूको धेरै सुटिङ गरे, हिन्दी पिक्चरको। र लेटेस्ट भन्दा पनि मैं हूँ ना पनि यहीँ सेन्ट पल स्कुलमै गरेको सुटिङ। अझै उकालो छ मेन एन्ट्रेन्स आइपुग्नु। आम्मामा कति भयो उकालो। अब चाहिँ आइपुग्नु आँटेँ मेन गेट। ल आइपुगेँ अब चाहिँ मेन गेट। यो एन्ट्रेन्स चाहिँ सेन्ट पलको। यो मेन गेट।
यहाँबाट जान्छ एन्ट्री, यहाँबाट पस्छ।
एक खेप लडेको पास।
भित्र पस्नु दिँदैन होला है? ए, अलाउ छैन नि।
एक ताल लडेको खरसाङ जाँदाखेरि त्यहाँबाट चाहिँ ट्याक्कै छोएकै छैन मैले।
यो भित्र पस्नु दिँदैन रहेछ। यहाँबाट मेन स्कुलभित्र छ। यहाँ मैं हूँ नाको सुटिङ पनि भएको, शाहरुख खान थियो नि मैं हूँ नामा। ल बस, अब जलपारपट्टि लाग्नु पऱ्यो। यो एरियाबाट माथि जलपार पनि आइपुग्छ। आर्मीको मेन हेडक्वार्टर भनौँ, ब्रिगेड भनौँ। अब यहाँभित्र चाहिँ अलिकति यो आर्मीको एरिया पर्यो, त्यसले गर्दाखेरि सायद भिडियो खिच्नु दिँदैन होला, हेर्छु, ट्राई गर्छु। आर्मीको एरिया आइपुग्यो। ठुलो छ आर्मीको एरिया पनि, हिँडेर सकिँदैन, गाडी चाहिन्छ। यो एरिया भनौँ, ब्रिगेड भनौँ। अब यहाँभित्र चाहिँ अलिकति यो आर्मीको एरिया पर्यो, त्यसले गर्दाखेरि सायद भिडियो खिच्नु दिँदैन होला, हेर्छु, ट्राई गर्छु। आर्मीको एरिया आइपुग्यो। ठुलो छ आर्मीको एरिया पनि, हिँडेर सकिँदैन, गाडी चाहिन्छ यो एरिया कभर गर्नु। अब अफिसियल वर्कका लागि बिहानै आउनुपर्छ, किनभने बिहानै 8 बजीदेखि अफिस खोल्छ। त्यसले गर्दाखेरि म बिहानै हिँडेँ घरबाट 6:30तिर। अहिले 7:30 भयो बिहानको। यो चाहिँ पक्का आर्मीको एरिया। अब यहाँ चाहिँ दिँदैन होला भिडियो खिच्नु। सबै आर्मीको एरिया। हेरौँ, लुकी लुकी खिच्दैछु। आर्मीको एरिया साह्रै सफा, उनीहरू एकदम डिसिप्लिनमा हुन्छ, रुल्स रेगुलेसनलाई मा पक्का हुन्छ। हेर्नुहोस् कति यो एरिया सफा छ। सरी गाइस, म यहीँ रोक्दैछु, किनभने मलाई खिच्नु दिँदैन, यहाँ गार्डले मलाई करायो। म भिडियो यहीँ स्टप गर्दैछु अहिले फिलहाल चाहिँ। पछि फेरि देखाउँछु तपाईँलाई, खिच्नु दिँदैन रहेछ यो एरियामा, आर्मीको एरिया भएर। गाइस, अब म फर्केको। अब अलिअलि काम चाहिँ भयो, पुरै काम चाहिँ भएन, फेरि पछि फेरि आउनु पर्ने रहेछ, कतिवटा डकुमेन्ट्सहरू मिलेन। र भित्र चाहिँ मलाई फोटो सुट गर्नु दिएन, भिडियो खिच्नु दिएन, त्यसले गर्दाखेरि मैले अफ गर्नु पऱ्यो क्यामेरा। सो गाइस, आजलाई यति नै, फेरि भेटौँ नेक्स्ट भिडियोमा। Thank you guys, bye.